नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद अधिवेशन चालु रहेको अवस्थामा सूचना निकालेर कुनै अध्यादेश फिर्ता वा खारेज हुन नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा सम्पादकहरूसँग छलफलका क्रममा ओलीले संसद छलेर सूचना मार्फत अध्यादेश फिर्ता गरिनु कानुन विपरीत रहेको बताएका हुन्। उनले यसअघि मध्यरातमा संसद बन्द गर्दै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर गठबन्धन सरकारले संसदीय मूल्य मान्यता भत्काएको र अहिले संसद चालु रहेका बेला कानुन विपरीत फिर्ता गरिएको आरोप लगाएका छन्। ओलीले सरकारले दूषित मनसायका साथ अध्यादेश ल्याएको दोहोऱ्याएका छन्। उनले संविधान, लोकतन्त्र र संसदीय परिपाटी भत्काएर सरकार अघि बढेको भन्दै सरकारले संविधान मिच्दा पनि सञ्चार माध्यम चुप लागेर बसेको बताए। आफू प्रधानमन्त्री हुँदा निर्वाचन घोषणा गरेको भन्दै ओलीले प्रतिगमन शब्दको दुरुपयोग भएको उल्लेख गरेका छन्। उनले आफ्नो सरकार 5 वर्ष चलाउन जनादेश प्राप्त भए पनि बीचैमा छोड्न पर्नु आफ्नो ढङ्ग नपुगेको हुन सक्ने बताएका छन्।
कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यत्तिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट अध्यादेश होइन, सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालु छ, अधिवेशन चालु छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालु भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिएको थियो।
ओलीले आफू नेतृत्वको सरकारले असाधारण विकासका लागि काम गरेको, निर्वाचनमा जनतामा जान कुनै कठिनाई नहुने तर्क गरेका छन्। ओलीले जहाज दुई पाइलटले चलाउँदा राम्रो हुने भए पनि पार्टी भने नचल्ने टिप्पणी गरे। नेकपा एमालेको 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय कार्यदलको बैठकले सहमति कार्यान्वयनमा देखिएका समस्यालाई समाधान गर्ने विषयमा छलफल गरेको छ। एमाले पार्टी कार्यालय बबरमहलमा मंगलबार बसेको बैठकमा 10 बुँदे सहमतिका केही बुँदा कार्यान्वयन भइसकेको र सहमतिका अन्य बुँदाको कार्यान्वयन गर्ने विषयमा छलफल भएको कार्यदल संयोजक भीम रावलले जानकारी दिए। त्यस्तै बैठकमा विधान महाधिवेशनमा हुने प्रतिनिधित्वको विषयमा देखिएका समस्याहरूलाई समाधानका लागि छलफल भएको उनले बताएका छन्। विधान महाधिवेशनमा प्रतिनिधित्वका लागि उपयुक्त विधि र संरचनागत समाधानका विभिन्न उपायहरूमाथि छलफल भएको रावलले बताए।
प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यसको समाधान गर्ने हामीले कुरा गरेका छौँ।
10 बुँदे कार्यान्वयन भयो त?
10 बुँदेको कार्यान्वयन त धेरै ठाउँमा भइसकेको छ र जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ।
अनि इन्चार्जकै विषयमा सुदूरपश्चिम इन्चार्जको विषयमा।
त अहिले त्यो विषय यो 10 बुँदेको कार्यान्वयनको सन्दर्भमा आउँछ।
कार्यदलमा महासचिव ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। नेपालमा मंगलबार थप 1158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,672 PCR परीक्षणका क्रममा 904 जना र 2331 एन्टिजेन परीक्षणका क्रममा 254 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,84,379 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म 11,115 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 1318 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,63,734 जना निको भएका छन्। हाल 18,422 सक्रिय संक्रमित आइसोलेसनमा र 328 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले पाउने आरक्षणका सम्बन्धमा स्पष्ट व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले चिकित्सा शिक्षा आयोगले बनाएको ऐनका आधारमा चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीको आरक्षणका सम्बन्धमा आवश्यक व्यवस्था गर्न निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले ऐनमा टेकेर सम्भव भएसम्म यस क्षेत्रसँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई आरक्षणको व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिइन्। आगामी दिनमा हुने परीक्षामा आवश्यक परे ऐनमा टेकेर नियमावली परिमार्जन गर्न पनि सुझाव दिएको उनले बताइन्। त्यस्तै मृगौला बिरामीहरूको समस्यालाई मध्यनजर गर्दै डायलिसिस वा प्रत्यारोपण कुन उपयुक्त हुन्छ भन्ने विज्ञहरूसँग समितिले छलफल गर्ने सभापति घरतीले जानकारी दिएकी छिन्।
तीनटा एजेन्डामा हामी बैठक बसेका थियौँ। पहिलो, चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरूको स्थानीयवासीको आरक्षणको विषयमा छलफल भएको थियो। त्यो विषयमा हामीले अहिले अब यो ऐनमा टेकेर सम्भव हुन्छ भने यो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू, विश्वविद्यालय प्रशासनका कर्मचारीहरूको बच्चा बच्चीहरूलाई पनि पढ्नको लागि आरक्षणको व्यवस्था गर्ने भनेर अब सकिन्छ भने नियमावलीहरू चेन्ज गरौँ भनेर हामीले निर्देशन दिएका छौँ। सम्भव भएसम्म कानुन ऐनमा टेकेर सम्भव भएसम्म त्यो आरक्षण दिनुपर्छ भन्ने गरेका छौँ।
बैठकमा सांसद खगराज अधिकारीले नेपालमा एमबीबीएस गरेका विद्यार्थीहरूको योग्यताका बारेमा अन्य देशमा प्रश्न नउठ्ने गरी कूटनीतिक तहमा स्पष्ट कुरा राख्नुपर्ने बताएका छन्। उनले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले आरक्षण नपाएको भन्दै यसलाई गम्भीर रूपमा छलफल गर्नुपर्ने धारणा व्यक्त गरे।
हाम्रो विद्यार्थीले एमबिबिएस गरेको अमेरिकामा मान्यता होस् होइन, त्यसमा के चाहिँ पुगेन, या हाम्रो स्किल ल्याबको क्वालिटी पुगेन कि, या हाम्रो चाहिँ नि बेसिक साइन्स पढाइको पुगेन कि, या हाम्रो कोर्स अब त आवर भनौँ न, त्यो आवर पुगेन कि के हो त? त्यो कुरामा चाहिँ नि हामीले या स्किल ल्याबको कुरा त परि नै हाल्छ मेडिकल साइन्समा होइन, त्यसै इफिकेसीहरू त्यसभित्र पर्ने भएकोले यी सबै कुरालाई पनि हेरेर एउटा अर्को त्यसमा तपाईँहरू अहिले ब्रेनमा माइन्डमा मात्रै सोच्नुहोस्। अहिले हामी त केन्द्रित भएको अब चिकित्सा शिक्षा सम्बन्धित कर्मचारीका छोराछोरीले स्थानीयवासीले पाउने आरक्षण, स्थानीयवासी त मणिपालमा एउटा पनि अहिलेसम्म पाएन, पोखरा मणिपालमा होइन, त्यो के हो व्यवस्था कार्यान्वयन भएन। अब हुन्छ भन्ने थियो, पहिला खुसी नै भइरहेको थियो, बेखुसी हुनुपर्ने त होइन।
त्यस्तै सांसद योगेश भट्टराईले चिकित्सा शिक्षा क्षेत्रमा रहेको आरक्षणका बारेमा विचार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पोलमा रहेका तारलाई व्यवस्थित गर्नका लागि पोल भाडा बढाइएको बताएका छन्। मंगलबार तराई विकास तथा सञ्चार केन्द्र नेपालले काठमाडौँमा आयोजना गरेको नेपालमा सूचना प्रविधि प्रयोगको अवस्था र चुनौती विषयक छलफलमा घिसिङले विद्युतका पोलले धान्नै नसक्ने गरी इन्टरनेटका तारहरू राखिएकाले त्यसलाई व्यवस्थित गर्न पोल प्रयोगको भाडा बढाइएको बताएका हुन्। उनले इन्टरनेट सेवा प्रदायक मार्फत यसअघि प्राधिकरणले 25 करोड उठाउँदै आएकोमा अब बढेर 50 करोड र उक्त रकम प्राधिकरणका लागि ठूलो रकम नभएको बताएका छन्। अहिले पोलमा रहेका 95% तारहरू काम नलाग्ने अवस्थामा रहेको र त्यसलाई निकाल्न इन्टरनेट सेवा प्रदायकले कुनै चासो नदेखाएको उनले बताए।
हरेक पोलमा हरेक व्यक्तिले हरेक आइएसपीले चाहिँ केबल तान्ने भयो। अनि केबलमा डिस्टर्ब आयो, केबल फल्ट भयो भने त्यो केबलमा रिपेयर भन्ने अथवा निकालेर अर्को राख्ने भन्ने होइन कि अर्को केबल तानिहाल्नुहुन्छ उहाँहरूले। र त्यो केबलहरू चाहिँ करिब करिब 95% केबल चाहिँ युजेबल छैन। अब हुँदा हुँदा यत्रो डल्लो भइसक्यो कि 5% युजेबल छ, 95% युजेबल छैन। हाम्रो पोल ढल्ने अवस्थामा पुग्यो। त्यस्तो स्थिति नहोस्, एउटै कोर दुई चारवटा कोर तान्यो भने के अरे केबल तान्यो भने पुगिहाल्छ, सबैले सेयरिङ गर्यो भने अहिलेको कस्टभन्दा पनि कम पर्छ भन्ने लाइनमा हामीले रिभाइज गरे।
कार्यक्रममा इन्टरनेट सेवा प्रदायकका अध्यक्ष सुधीर पराजुलीले प्राधिकरणले ग्राहकका आधारमा नाफा कमाउन पोल प्रयोगको भाडा बढाएको आरोप लगाएका छन्। उनले यसअघि पोलको भाडा 205 रुपियाँ लिइने गरेकोमा अहिले प्रति पोल र प्रति किलोमिटरका आधारमा 750 रुपियाँ तिर्नुपर्ने अवस्था आएको गुनासो गरे। प्राधिकरणले पोल भाडा बढाएसँगै सहरी क्षेत्रमा इन्टरनेट सेवाको मासिक 150 र ग्रामीण क्षेत्रमा 300 रुपियाँ बढाउन आफूहरूले प्रस्ताव गरेको उनको भनाइ छ।
विद्युत प्राधिकरणले आफ्ना पोल प्रयोग गरे बापतको जुन पोलको भाडा जुन बुझाउनु पर्ने छ त्यो पहिला चाहिँ के गरिन्थ्यो, प्रत्येक पोल जुन युज भएको छ त्यसको 205 रुपियाँ प्रति वर्ष भनेर लिइन्थ्यो भने अहिले त के भन्दाखेरि बाटो नै बेचा जस्तो प्रति किलोमिटर भनेर चाहिँ लिइन्छ, प्रति कोर प्रति किलोमिटर। त्यो भनेको चाहिँ के भन्दाखेरि विद्युत प्राधिकरणले पनि नेपाली जनताले चलाएको ब्रोडब्यान्डमा जुन पैसा मासिक पैसा तिरिन्छ त्यसमा प्रति ग्राहक पैसा खोजा जस्तो किसिमले चाहिँ उसले नयाँ किसिमको एउटा नीति लिएर आएको छ, जुन ज्यादा नै महँगो छ। हामी 205 रुपियाँमा चलाइरहेको थियौँ भने अहिले आएर त्यसको पैसा हामीले 750 रुपियाँ तिर्नुपर्ने स्थिति छ। त्यो पनि के भन्दाखेरि अर्बन एरियाजमा।
यसअघि प्राधिकरणले विद्युत पोल र OPGW केबलको भाडा दर बढाउने निर्णय गरेको थियो। त्यस्तै कार्यक्रममा सहभागीहरूले नेपालमा सूचना प्रविधि प्रयोग बढ्दै जाँदा गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताएका छन्। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै संघले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले नेपाल चीन सीमाबारे लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। लोसपा युवा अध्यक्ष मुकेश कुमार झाले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरिएको जानकारी दिए। त्यस्तै उनले चीनमा MBBS गरेका विद्यार्थीहरूलाई नेपालमा इन्टर्नसिप गराउनु पर्ने माग राखिएको बताएका छन्।
यत्रो पैसा लगाएर डोनेसन तिरेर पढ्यो र त्यहाँ गएर त्यहाँबाट आएर हाम्रो नेपालमा पनि चाइनामा इन्टर्नसिपको व्यवस्था गरिएको छैन। जबसम्म त्यो हुँदैन नेपाल मेडिकल काउन्सिलमा इक्जाम दिन पाउँदैन, लाइसेन्स लिन पाउँदैन र उनीहरू बिरामी चेक गर्न पाउँदैन, नेपालको जनतालाई उनीहरू चिकित्सा सेवा दिन पाउँदैनन्। त्यस्ता विद्यार्थीहरू पनि हजारौँको सङ्ख्यामा मारमा परेका छ अहिले चीनको नीतिले गर्दा। र हाम्रो भूमिमा जुन उत्तर साइडमा जुम्लामा र हाम्रो 12 नम्बर पिलर जुन सारिएको छ र जुन हाम्रो कृषियोग्य जमिनमा पनि भौतिक संरचना खडा गरिएको छ, त्यो यथाशीघ्र भत्काई आफ्नो सीमामा उचित सीमा जुन छ त्यो सीमामा जानुपर्छ। र सरकारसँग हाम्रो माग के छ भने हाम्रो जुन अहिले प्रतिवेदन छानबिन समिति गएको थियो सीमाको प्रतिवेदनको लागि, त्यो प्रतिवेदन आम जनताले बुझ्नुपर्ने छ, त्यो भएर त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ।
संघले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्ने जनाएको छ। चीन र नेपालको सीमा भएको विषयमा अध्ययन गर्न सरकारले बनाएको समितिले पनि गृहमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाइसकेको छ। चीनको गुजाओ प्रान्तमा भएको पानी जहाज दुर्घटनामा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। जाङ नदीमा भएको दुर्घटनामा परी अरू 3 जना हराइरहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अत्याधिक भारी वर्षाका कारण पानी जहाज पल्टिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटना भएका बेला जहाजमा कुल 40 यात्रु रहेका थिए। घटनापछि अरूलाई उद्धार गरिएको थियो भने हराइरहेकाहरूको अहिले पनि खोजी भइरहेको जनाइएको छ। खोजीका लागि 50 भन्दा बढी उद्धार जहाज, 214 जना उद्धारकर्ता लगायत परिचालन गरिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।